समयका लागि धन्यवाद माननीय सभामुख महोदय। जनताको प्रतिनिधिमूलक संस्था प्रदेश सभाको बैठक बसिरहेको छ। यो बैठकमा जनताका प्रतिनिधिहरूले जनताका कुरा उठाउने कुरालाई सहज, स्वाभाविक र सरल ढङ्गले लिनुपर्ने हुन्छ। जति धेरै जनताका कुरा यो प्रदेश सभामा मुखरित हुन सक्यो, त्यसलाई सरकारले सम्बोधन गर्न सक्यो, त्यति त्यो प्रदेश सभाप्रति जनताको विश्वास र आकर्षण बढ्ने कुरा रहन्छ भन्ने कुरा मलाई लागेको छ। यही क्रममा प्रदेश सभाको बैठकमा यो प्रदेश सभाको प्रमुख प्रतिपक्षी दलको तर्फबाट केही विषयहरूमा आफ्नो तर्फबाट सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउने क्रममा केही काम गराउने क्रममा आफ्ना गतिविधिहरू अगाडि बढाएको कुरा हामी सबैलाई जानकारी नै छ। त्यसलाई सरकारको तर्फबाट अन्यथा लिनुपर्ने, अन्यथा बुझ्नुपर्ने, अन्यथाको ठाउँमा पुग्नुपर्ने अवस्था म चाहिँ त्यस्तो देख्दिनँ। त्यस कारणले माननीय सदस्यज्यूहरूले वा दलका तर्फबाट जुन विषयहरू उठाउनु भएको छ त्यो विषय कुनै नौलो र आकस्मिक विषय थिएन। त्यो विषय विगतदेखि बजेटको प्रस्तुतिदेखि आजका मितिसम्म विभिन्न तहमा, विभिन्न फोरममा, विभिन्न तरिकाले उठिआएकै विषय थियो। त्यसलाई प्रदेश सभामा भएको सहमति अनुसार लागू गर्नका निम्ति त्यति बेलाको सरकारले आफ्नो तर्फबाट अधिकतम मेहनत गरेको, प्रयत्न गरेको अनुभूति मैले पनि गरेको अवस्था हो। कतिपय प्रदेश सभाभित्रको छलफलमा सहभागी भएको एउटा पात्र पनि हुँ म, तर आज जिम्मेवारीले म यो ठाउँमा छु। त्यसकारणले माननीय सदस्यज्यूहरूले उठाउनु भएको कुरालाई मैले अन्यथा होइन, त्यसलाई मैले सकारात्मक ढङ्गले नै लिएको छु। मैले जिम्मेवारी लिएदेखि तपाईहरूका बीचमा सरकारको तर्फबाट आफ्ना धारणाहरू राखिआएको अवस्था छ। सबैले सामूहिक प्रयत्न गर्दा गर्दै पनि त्यो अनुसार अगाडि बढ्ने कुरा अगाडि बढ्दा बढ्दै पनि कर्णाली प्रदेशका सन्दर्भमा कतिपय साझा समस्याहरू, साझा चुनौतीहरू रहिआएको अवस्था छ। हामी सबै लाग्दा लाग्दै पनि त्यस्ता समस्याहरू हिजोभन्दा आज मुखरित भइरहेको एउटा अवस्था छ। सरकार बजेट निर्माणको पूर्व सन्ध्यामा लागेको र त्यसअनुसार आफ्नो तयारी र आवश्यक प्रक्रियाका लागि प्रदेश सभामा समेत त्यो विषयले प्रवेश पाइसकेको अवस्था छ। विगतका अनुभवका आधारबाट राम्रा कुरालाई अनुसरण गरेर विगतमा रहेका कमी कमजोरीहरूलाई आगामी बजेट निर्माणदेखि नीति तथा कार्यक्रम ल्याउने क्रममा समृद्ध गरेर जाने कुरामा सबै मान्य सदस्यहरूको रचनात्मक सरसहयोग, रचनात्मक सल्लाह सुझाव रहनेछ भन्ने कुरा मैले विश्वास गरेको छु। जो मान्य सदस्यहरूले उठाउनु भएको समस्याका बारेमा मभन्दा बढी उहाँहरू नै जानकार हुनुहुन्छ, म पनि त्यसमा जानकार छु। म आज त्यो जिम्मेवारीमा रहनाले अरूलाई देखाएर पन्छिने पक्षमा छैन, त्यो जिम्मेवारी मैले नै पुरा गरेर जानुपर्ने अवस्था रहन्छ। तर म फेरि पनि अनुरोध र आग्रह गर्न चाहन्छु कि हामी सबै मिलेर मात्रै कर्णाली प्रदेशभित्र देखिएका कतिपय नकारात्मक प्रवृत्तिहरूलाई हामी सबै मिलेर हतोत्साहित गर्नुपर्ने परिस्थिति रहिआएको अवस्था छ। साधन र स्रोत थोरै भएको, इच्छा चाहनाहरूको उत्कृष्ट अभिलाषा भइरहेको एउटा अवस्थामा हामीले आवश्यक तारतम्य मिलाउन सकिरहेका छैनौँ र यो बजेट अधिवेशनको पूर्व सन्ध्यामा हुँदा जनताले पनि बाहिरबाट निहालिरहेका छन् कि योजना कसरी छनौट हुन्छ, कहाँ छनौट हुन्छ, कुन प्रक्रियाबाट छनौट हुन्छ भन्ने कुरा निहालिरहेका छन्। त्यसै कारणले विगतमा पनि कर्णाली प्रदेशको समग्र विकास र निर्माणको गतिमा सबैको सकारात्मक उद्देश्य होस् भन्ने उद्देश्यले जसले उठाएको भए पनि त्यो विषयमा प्रदेश सभामा रहेका मान्य प्रदेश सभाभित्र रहेका सबै दलहरूका बीचमा हामीले एउटा साझा धारणा, साझा सहमति गरिआएको कुरा हामी सबै मान्य सदस्यहरूलाई थाहा नै छ। त्यसका बावजुद पनि कतिपय विषयहरू यहाँ उठेका छन्। म सभामुख महोदय, म अनुरोध र आग्रह गर्न चाहन्छु, यद्यपि सरकार नयाँ बजेटको निर्माणको प्रक्रियामा छ, यही प्रक्रियामा रहँदा रहँदै मान्य सदस्यहरू जसले विषय उठान गरिरहनु भएको छ, सबैका सबै जस्ताको तस्तै लागू गर्नुपर्छ भन्ने मनसायका आधारबाट उहाँहरूले विचार व्यक्त गरिरहनु भएको छ जस्तो लाग्दैन। यद्यपि मान्य सदस्यहरूले भने जस्तै सबै लागू हुने, थोरै मात्रै लागू नभएको भन्ने जुन भनाइ छ, अभिलेखको रेकर्डका आधारबाट त्यो मिल्दैन। केही लागू भएको अवस्था छ, त्यो साँचो कुरा हो, यो सम्मानित सभामा मैले भन्नुपर्ने हुन्छ, तर मान्य सदस्यज्यूहरूले भने जस्तो त्यस्तो छैन। यस्तो अवस्थामा मान्य सदस्यहरूले जब यत्रो सभामा प्रश्न उठाइसकेपछि अहिलेको परिस्थिति, अहिलेको समय, अहिलेको बाध्यता वा प्राथमिकता सबै मान्य सदस्यहरू जानकार हुनुहुन्छ। त्यसका बावजुद पनि उहाँहरूले प्रश्न उठाउनु भएको छ भने म मान्य सदस्यहरूलाई सभामुख मार्फत अनुरोध र आग्रह गर्न चाहन्छु, तपाईँहरूले उठाइरहेका विषयहरूमध्ये होलसोल विषय नउठाइरहेको एउटा अवस्थामा गर्नै पर्ने परियोजनाहरू, कार्यक्रमहरू जसको चाहिँ औचित्य पुष्टि हुने गरी, आवश्यकता पुष्टि हुने गरी मलाई लाग्छ मान्य सदस्यज्यूहरूले सरकारसँग छलफल, कुराकानी र प्रक्रिया अगाडि बढाउने कुरा गर्नुभयो भने ती विषयमा छलफल गरेर आवश्यक निकास निकाल्ने गरी सरकार अगाडि बढ्न चाहेको वा तयार रहेको कुरा म मान्य सभामुख मार्फत जानकारी गराउन चाहन्छु। फेरि पनि दोहोऱ्याउन चाहन्छु, हिजो त्यो विषयमा हामी साझा थियौँ, तर हामीले प्राप्त गरेको अभिलेख हेर्ने हो भने म यहाँ दृष्टान्त त दिन चाहन्न। हामीलाई त्यति बेला प्रकाशित गरेका कतिपय अभिलेखमा मैले भनेको चिज नयाँ कुरा होइन, त्यति बेलैकै अभिलेखमा लेखिएका कुराहरू हुन्, त्यति बेलैका अभिलेखमा लेखिएका कुराहरू हुन् मान्य सभामुख महोदय। तर म ती अभिलेख देखाएर आफ्नो जिम्मेवारीबाट पन्छिने पक्षमा छैन। त्यसकारणले हामी कहाँ धेरै समस्या छन्। सुशासन नै मेरो छोटो अनुभवका आधारबाट प्रमुख समस्या हो। थिति विधि नै हामी सबै हिँड्ने हिँडाउने नै प्रमुख समस्या रहिआएको अवस्थामा त्यसलाई सहयोग गर्ने कुरा सबै मान्य सदस्यहरूले भनिआएकै हुनुहुन्छ भन्ने म राख्न चाहन्छु। हामीले विगतको यो बजेटमा छलफल गर्दा हामी सबै मान्य सदस्यहरूको कुनै विमति थिएन, बाहिर पनि टिप्पणी रहिआएको एउटा अवस्था थियो। त्यसकारणले यहाँ उल्लेख भएका सबै योजनाको वारिसीका रूपमा त्यति बेला पनि हामी बन्न नसकेको एउटा अवस्था थियो। आज पनि त्यस्तो माग मलाई लाग्छ माग प्रस्तुता दलका तर्फबाट भएको जस्तो मलाई लाग्दैन। त्यसमध्ये पनि बजेटको पूर्व सन्ध्यामा हामी छलफल गर्ने, योजना तर्जुमा गर्ने, बजेट निर्माण गर्ने ठाउँमा उभिएको एउटा अवस्थामा त्यस्ता महत्त्वपूर्ण गर्नै पर्ने योजनाहरू मलाई लाग्छ छलफल चलाउन सकिन्छ। यही समयभित्र कतिपय प्रक्रियाका हिसाबले दायित्व सिर्जना भएको तहमा पुगिसकेका योजनाका हकमा एउटा ढङ्गले विचार र दृष्टिकोण बनाउन सकिन्छ। त्यस्तै अरू योजनाका सन्दर्भमा पनि छलफल र कुराकानी गर्न सकिन्छ। तर समय अभावका कारणले हामीले सबै जस्ताको तस्तै लागू गर्ने कुरा सोचे पनि समय अवधिका हिसाबले लागू गर्न सकिन्छ भन्ने मान्यता मान्य सदस्यहरूले पनि राख्नु भएको छ जस्तो मलाई लाग्दैन। त्यसकारणले जे विषय आकर्षित गर्नुभएको छ, आगामी दिनमा पनि छलफल निरन्तर जारी रहनेछ। आज छलफल गर्ने फेरि छलफल सकिने परिस्थिति रहँदैन। त्यसकारणले मान्य सदस्यज्यूहरूलाई म के विश्वास दिलाउन चाहन्छु त भन्दा, जो कुरा उठाइरहनु भएको छ तिनी कुरा आवश्यकता र औचित्य पुष्टि गर्ने गरी, समयले साथ दिने गरी अगाडि बढ्ने कुरामा सरकार खुला रहेको कुरा तपाईहरूका बीचमा राख्न चाहन्छु र कर्णालीको नयाँ बजेट निर्माण गर्ने कुराका निम्ति प्री बजेट छलफलका निम्ति सरकारका तर्फबाट प्रस्तुत भएको दस्तावेजमाथि खुला खुलस्त सबै मान्य सदस्यहरूले आफ्नो राय, सल्लाह र सुझाव दिनुभयो भने आगामी बजेट निर्माण र बजेट प्रस्तुतिपछि विगतको अवस्था नआउन दिनका निम्ति सरकार सचेत छ, सरकार त्यो विश्वास दिलाउन चाहन्छ। त्यसकारणले तपाईहरूको आजसम्मको अनुभवका आधारबाट अब बन्नुपर्ने बजेट, अब बन्नुपर्ने योजनाका बारेमा खुला खुलस्त छलफलमा सल्लाह दिनुभयो भने राम्रो कामका निम्ति यो यसले भनेको हो, यो अर्काले भनेको भनेका आधारबाट ती विचारहरूलाई तलबितल नगरिने कुरा समेत म तपाईहरूका बीचमा राख्न चाहन्छु। यही आधारबाट मलाई लाग्छ संसदको काम कारबाहीलाई अगाडि बढाउने कुरामा सबै मान्य सदस्यहरूले सहयोग गरिरहनु भएको छ, सहयोग गर्नुहुनेछ भन्ने विश्वास लिएको छु र आगामी दिनमा पनि जनताका समस्या मुखरित गर्ने थलोमा किन प्रश्न उठ्यो, किन प्रश्न उठाइयो भन्ने तहबाट सरकारले आफ्ना कुरा नलिने कुरा म तपाईहरूका बीचमा राख्न चाहन्छु र आगामी दिनमा पनि आफ्ना सबै विषयहरू खुला खुलस्त सम्मानित जनताको प्रतिनिधिको थलोमा राख्ने कुरा गर्नुभयो भने त्यसलाई सहयोग नै पुगेको अर्थमा मैले लिने कुरा गर्दै समयका लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।